आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार छ। यति बेला म धरानको एउटा मूर्ति कला घरमा आएको छु। उहाँ को हुनुहुन्छ त्यस विषयमा उहाँले परिचय दिनु नै हुनेछ। सर स्वागत छ, नमस्कार हजुर।
हजुर नमस्कार सर।
सर आराम कुशल हुनुहुन्छ?
एकदम हजुर सर, आराम सर।
अब सर तपाईँको यो मूर्तिकला घरमा छिरे सर होइन सर?
हजुर सर।
तपाईँलाई योभन्दा अगाडि हुन त थुप्रैजनाले चिनेका छन्, चिनिसकेका पनि छन्, तर पहिलोचोटि हेर्नेहरूको लागि हजुरको नाम अलिकति भनिदिनुहोस् न सर, परिचय गराइदिनुहोस्।
हजुर हजुर नमस्ते, म चाहिँ धिरज राई, कलाकार। यो मूर्ति सम्बन्धी चित्रकला सम्बन्धीको चाहिँ अब कलाकारै भनौँ न।
हजुर।
हजुर।
अब सर सबैभन्दा पहिला तपाईँले यो मूर्तिकला या भनौँ यो कला सुरु गर्नुभएको यसो हेरिरहँदाखेरि अत्यन्तै धेरै लामो अनुभव प्राप्त भएको जस्तो देखिन्छ सर। अलिकति पुरानो कुरा तपाईँले जानकारी गराइदिनुहोस् न, कति समयदेखि सुरु गर्नुभएको थियो, कति साल भयो यो व्यावसायिक रूपमा सुरु गर्नुभएको छ?
अब यो व्यावसायिक यो प्रोफेसनल तरिकाले गरेको चाहिँ लगभग 9-10 वर्ष भइसक्यो।
हजुर
त्योभन्दा अब अगाडि चाहिँ आफै सेल्फ टट होइन, सानैदेखि अलिअलि गर्ने, पछि सिक्दै गएर अब सिक्दै पढ्दै गएर चाहिँ अहिले निरन्तर यसलाई व्यवसाय रूपमै लिएर लागि परिरहेको छु सर।
हजुर। सर अब श्रम संस्कृति पार्कमा रहेको ढुङ्गाको सर्प र अर्को त्यहाँनिर देखिएको चितुवा लगायत विभिन्न ढुङ्गाको आकृतिहरू योभन्दा अगाडि नै हजुरले खोपिसक्नु भएको रहेछ, तर आम दर्शक महानुभावहरूलाई थाहा थिएन रहेछ कि त्यो तपाईँले खोप्नु भएको हो भनेर।
हजुर
आज एकाएक तपाईँ चर्चाको शिखरमा हुनुहुन्छ सर। तपाईँको पछाडि बनाउनु भएको तपाईँले मेयर हर्क साम्पाङज्यूको यो आकृति एकदम ठ्याक्क दुरुस्त निकाल्नु भएको छ। उहाँको ओठको माथि देखिएको कोठीसम्म पनि प्रष्ट देखिन्छ सर।
हजुर।
सबैभन्दा पहिले सर यो तपाईँले आफ्नै इच्छाले सुरु गर्नुभएको थियो या कोही कसैले बनाइदिनुहोस् है भनेर सुरु गर्नुभएको थियो सर?
बनाइदिनुहोस् भनेरै सुरु गरेको हो।
हजुर
तपाईँको उहाँहरूको श्रमदाताहरूले यो प्रस्ताव राख्नुभएको थियो, अनि त्यसपछि अब मैले पनि स्वीकारेँ, अनि यो अवसर पनि मिल्यो भनौँ न, मेरो लागि अवसर पनि हो।
हजुर हजुर
कामहरू त पहिलेदेखि नै गरि नै राखेको मैले होइन, आफ्नै ढङ्गले गरिरहेको।
हजुर।
अब चिन्नेहरूले अब मूर्ति खोज्नु हुनेहरूले काम त दिइरहनु भएको थियो र गरि नै रहेको थिएँ। र यो चाहिँ अवसर जुर्यो भनौँ न सर।
यतिको मेयर साम्पाङज्यूको यो जुन तपाईँले यो बनाउनु भएको छ मूर्ति, योभन्दा अगाडि यतिको चर्चामा त्यति धेरै सायदै हुनुहुन्थेन होला।
सायद थिएन होला सर।
एउटा निश्चित व्यक्तिहरूसँगको सम्पर्कमा माध्यममा तपाईँले बनाउनुहुन्थ्यो।
हजुर।
अहिले कस्तो लागिरहेछ सर? सर्वत्र चर्चामा हुनुहुन्छ, मेयर साम्पाङज्यूले यो लगाउनु भए पश्चात।
खुसीकै कुरो हो सर। अब चर्चामा अब नचाहेर पनि भएको चर्चा हो होइन। अब हामी त एक उयसमा भित्र बसेर काम गरिराख्ने मान्छे होइन, काम चाहिँ आवश्यक पर्ने मान्छे होइन।
हजुर
अब हामीलाई अब यसलाई व्यावसायिक रूपमा लगेपछि चाहिँ अब नयाँ नयाँ काम आओस् भन्ने इच्छा हुन्छ, अनि त्यही कामलाई चाहिँ कसरी आफ्नो राम्रो काम दिने, बेस्ट दिने, सिक्दै होइन अब र कामहरू गरिरहने कोसिस हुन्छ।
हजुर
अनि अब अहिले एकाएक अब यो मूर्ति चाहिँ चर्चा भएको हो ज्यादा मभन्दा पनि।
हजुर।
अनि अब मेयर साहबले नै सेयर गरेपछि चाहिँ निकै नै चर्चा भएको।
सर यस्तो हुन्छ नि, अब अहिलेको समयमा अलिकति मिडियाको जमाना, धेरै जसो कुराहरू राम्रो कुराहरूलाई देखाउने, नराम्रो कुरालाई पनि कतिपय कुरालाई देखाउने, तर अन्तत तपाईँले यो जुन कर्म गर्नुभयो, म यतिको चर्चामा आउनुपर्छ भन्ने नियत त थिएन नि तपाईँको।
थिएन सर।
गर्दा गर्दै आफसे अब राम्रो भइ निस्क्यो, यो त तपाईँको कर्मको फल हो नि, होइन सर?
गर्दा त्यो होला सर, त्यो चाहिँ थाहा भएन। त्यही त अब यस्तो अलिकति मिडियातिर उ गर्न पनि अब बोल्नु उयोहरू पनि अब त्यति धेरै नआउने, अब बोल्नु पनि नसकिने होइन।
हजुर।
अब आफै म चाहिँ म आफै मूर्तिकार स्वयं भन्दै हिँड्नु पनि मिलेन। आफूभन्दा पनि धेरै अब्बल आर्टिस्टहरू पनि हुनुहुन्छ, अब उहाँहरूलाई नै फलो गर्दै पछ्याउँदै आफू पनि राम्रो काम गरौँ, राम्रो काम दिउँ एउटा बजारमा भनेर मिहिनेत गरिरहेको हो होइन।
हजुर
त्यो चाहिँ हो तपाईँको। तर अब आफूले आफूलाई भन्दै हिँड्नु त मिलेन। यसमा चाहिँ अब राम्रै चर्चा पाएँ भनौँ न। अब
हजुर। चर्चा पाउनु र चर्चा नपाउनुमा एउटा मूर्तिकारलाई कति फरक पर्दो रहेछ सर तपाईँको अनुभवमा, अहिले जुन चर्चामा हुनुहुन्छ नि?
चर्चा त भर्खरै भएको, अब फरक चाहिँ त्यस्तो धेरै चिनिनु त मन लाग्दैन हामीलाई होइन तपाईँको होइन। अब त्यही अनुसारको आफूमा पनि त्यो क्वालिटी देखिनु पऱ्यो होइन। अब त्यति नै अब्बल अब हामीलाई जज चाहिँ ज्यादा चाहिँ अब जस्तो नि एउटा मूर्तिकारले अर्को मूर्तिकारले नै गर्न सक्छ, खास एउटा कलाकारले अर्को कलाकारले ऊ कतिको हो भनेर चाहिँ होइन, त्यसरी चाहिँ गर्न सकिन्छ। त्यो हिसाबले चाहिँ अब हामीभन्दा पनि धेरै अब म त सिक्दैछु गर्दैछु, धेरै माथि कलाकारहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब कसरी अब लिनुहुन्छ भन्ने हो र उहाँहरूले नै बढी चिन्नुहुन्छ हामीलाई चाहिँ।
तर सरको साह्रै मैले फरक फरक विचार पाएँ सर।
अब
धेरैजसो मान्छेहरू आफू चिनिन चाहन्छन् समाजमा, आफूलाई अलिकति चिनाएर आफ्नो कामहरूको माध्यमबाट या व्यवसायको माध्यमबाट आफ्नो जीवनलाई चलाउन पनि चाहन्छन्। अलिक मानवीय कतिपय सोचहरू पनि मलाई धेरैले चिनिदिए हुन्थ्यो भन्ने नै हुन्छ। आफ्नो परिचय गराउन वा चर्चाको शिखरमा आउनलाई कोही त जीवनभर भौतारिरहेको पनि हुन्छ नि। तर सरको अलिक फरक सोच देखेँ, मलाई खासै चाहिँ त्यति धेरै मेरो चर्चा परिचय नभइदिएको भए राम्रो भन्ने छ नि सर। यो तपाईँको अलिकति सोच बडो आध्यात्मिक टाइपको देखिन्छ सर।
त्यस्तो आध्यात्मिक त होइन सर।
हजुर
अब मतलब कस्तो भने अब जुन आध्यात्मिक चाहिँ अब जुन यो जुनमा हामी तपस्यै जस्तो तरिकाले लागिरहेको छौँ, आफू जति अपग्रेड गर्दै लानु खोजिरहेको छौँ, अब त्यो हिसाबले अझै म पुगेको छुइनँ कि जस्तो लाग्छ होइन।
हजुर
अब यो आर्टकै हिसाबले हेर्दा चाहिँ अझै म जस गरि नै रहेको छु, सिकि नै रहेको छु लागेको छ।
हजुर
त्यसको अनुसारले चाहिँ अब म यति बनाउँदैमा अब यति फुर्किएर यति माथि जाउँ हुनु भन्ने छैन जस्तो लाग्छ। अझै छ। अब मलाई अरू आर्टिस्टहरूले पनि अब जुन अब्बल आर्टिस्टहरूले पनि जज गरिरहनु भएको हुन्छ, त्यसैले अब यति हुँदैमा चाहिँ अब त्यो आफूलाई अब्बल ठान्नु पनि मिलेन होइन तपाईँको।
हजुर।
अब मलाई चाहिँ त्यस्तो लाग्छ त्यही भएर।
सरासरी सरलाई चाहिँ आफ्नो कर्मप्रति अत्यन्तै धेरै इमान्दारिताका साथ कर्म गर्नुपर्छ।
हजुर।
कर्म इमान्दारिताका साथ गर्दै गयो भने चिन्ने नचिन्ने भन्ने ठाउँमा पुगिहालिन्छ भन्ने तपाईँको सोच। सन्तुष्टिको हिसाबले मेयर हर्क साम्पाङज्यूको यो जुन तपाईँको पछाडि दुरुस्त मूर्ति बनाउनु भएको छ, सन्तुष्टिको हिसाबले तपाईँ कति सन्तुष्टि हुनुहुन्छ सर?
सन्तुष्टि केही समय केही थोरै चाहिँ छ सर, तर पनि अब अझै यसमा चाहिँ निकै काम गर्न सकिन्थ्यो भन्ने चाहिँ लागि नै रहन्छ।
हजुर
यो तपाईँको जति देख्नु भएको छ त्यो भएर अझै राम्रो काम धेरै कुरामा चाहिँ अब फेसमा मात्रै नभएर तपाईँको सबै थोक हात खुट्टा जिउडालमा पनि हुन्छ।
हजुर
त्यसमा चाहिँ केही आफू पनि चुकेको जस्तो चाहिँ लाग्छ नै होइन।
हजुर।
तर अब जति अहिले मेरो क्षमता छ त्यतिसम्म केही कोसिस चाहिँ गरेको सर। यसलाई टाइम पनि लाग्ने, निकै टाइम लाग्ने, अझै यसलाई मिहिनेत गर्न सकिन्थ्यो।
अब सर
अब यति नै धेरै चर्चा हुन्थ्यो भन्ने थाहा भएको है, अझै धेरै मिहिनेत पनि हुन्थ्यो होला सायद होइन।
हजुर
त्यो चाहिँ यतिमै भएछ भन्ने कुराले पनि यसमा चाहिँ धेरै कमी कमजोरी त अब अरू आर्टिस्टहरूले देख्नुहुन्छ, जुन अब अरूले चाहिँ उहाँहरूले अब अरू नजरले चाहिँ हेर्दा चाहिँ राम्रै नै अब बनेको भनेर देखिरहनु भएको छ। यसमा अझै पनि छ अब असन्तुष्टिपनहरू पनि छ, तर यति नै अहिलेलाई चाहिँ यति नै गर्न सकेँ भनौँ न मेरो क्षमताले।
हजुर, पूर्ण रूपमा सन्तुष्टि हुनुहुन्छ?
पूर्ण रूपमा चाहिँ अलिक छैन। हजुर हजुर।
अलिक छैन भनेपछि तपाईँले चाहिँ अझै समय पाएको भए यो त यतिकै दुरुस्त छ होइन?
हो हजुर
अहिले नै हेर्दाखेरि पनि यो कुनै तपाईँलाई चाहिँ हामीले कमेन्ट गर्ने ठाउँ नै छैन कि यो यहाँ अलिकति गल्ती भयो होला भन्ने छैन। तर यत्तिकै राम्रो बनाइरहँदाखेरि पनि तपाईँमा सन्तुष्टि छैन भनेपछि त अझै योभन्दा अब्बल बनाउनु हुने रहेछ भन्ने बुझियो।
सकिन्थ्यो सर, अब हजुर सकिन्थ्यो त्यो चाहिँ।
हजुर।
अहिले चाहिँ केही मात्रै गर्न सकियो भनौँ न।
अब सर जीवनमा थुप्रै तपाईँले कतिवटा ढुङ्गामा खोज्नुभयो होला, कतिवटा चाहिने मेटलको लाइक बनाउनु भयो होला, धेरै मूर्तिहरू बनाइसक्नुभयो। तर धेरै मूर्तिहरू बनाइरहँदाखेरि तपाईँ अलिकति ओझेलमा पर्नुभएको जस्तो देखियो होइन? किनभने सारा दुनियाँले अलिक नचिनेको हो कि, थुप्रै मूर्तिकारहरूको नाम आउँछ नि धरानमा त, तर तपाईँको त्यति धेरै नसुनिएको जस्तो। तर जब यो बनाउनु भयो त्यहाँदेखि एकाएक तपाईँलाई पत्रकारदेखि लिएर धरान उपमहानगरपालिकाको अति नै लोकप्रिय मेयर हर्क साम्पाङज्यूसम्म तपाईँलाई भेट्न आउनुभयो। यो तपाईँको टर्निङ पोइन्ट हो सर, के लाग्छ?
सायद हुनसक्छ कि सर, अब अहिले चाहिँ ठ्याक्कै उयो चाहिँ भएको छ। अब हामीलाई चाहिँ विशेष काम चाहिने हो होइन, काम अब अगाडिदेखि नै गर्नु चाहिँ गरिरहेको थिएँ।
हजुर
यो चर्चाको हिसाबमा त अब त्यो हामीलाई चर्चा हुनु नहुनुमा कुनै उयो नै राख्दैन त्यति धेरै त, मात्रै हामीलाई त काम चाहिने हो होइन।
हजुर हजुर
अब कुनै हामी त्यो अरू कलाकार जस्तो होइन कि हामी फेस आउनुपर्छ चिन्नुपर्छ भन्ने होइन।
त्यही हामीले चाहिँ हाम्रो कामबाट चिनाउनु, आफूलाई चिनाउने चाहिँ कोसिस हो होइन।
हजुर
मलाई होइन जस यो यतिको राम्रो मूर्ति बनेछ, यो मूर्ति चाहिँ यति राम्रो बनोस् भन्ने चाहिँ होस् भन्ने लाग्छ कि त्यहाँ मूर्तिमा खोट नदेखियोस् होइन, एउटा पर्फेक्ट मूर्ति बनाउन सकियोस् भन्ने हाम्रो चाहिँ त्यतातिर ध्यान हुन्छ।
हजुर
तपाईँको अब काम त्यही कामले काम तान्ने हो होइन।
हजुर।
अनि आफूलाई चाहिँ त्यो चर्चा हुनुपर्छ भन्ने चाहिँ लाग्दैन।
यो जुन मूर्तिमा देखेको एक यो जुन कोठीसम्म पनि निकाल्नु भएको छ नि सर,
हजुर।
यो तपाईँले बनाइरहनु हुँदाखेरि मनभित्र चाहिँ कस्तो हुने रहेछ त? एकजना अत्यन्तै लोकप्रिय मेयरज्यूको मूर्ति बनाइरहँदाखेरि भावनात्मक रूपले कति एट्याच भइन्छ, कति नजिक भइने रहेछ, कस्तो हुन्छ सर भावना चाहिँ एउटा मूर्तिकारलाई सर?
स्टडी गर्दै त्यो जुन उहाँको के के छ फोटोहरू खोज्दै उहाँ हाँस्दा कस्तो देखिनुहुन्छ अथवा नहाँस्दा कस्तो देखिनुहुन्छ होइन, त्यो चाहिँ हामी स्टडी गर्छौँ नि।
हजुर हजुर
अब उहाँको कहाँ कति उठेको छ, कति देखिन्छ होइन, त्यो चाहिँ सक्ने जति चाहिँ अब त्यो देखिन्छ।
हजुर
जस त्यो भावनात्मक चाहिँ जोडिन्छ उहाँको बनाउँदाखेरि। आफूलाई पनि अब बनाउँदै गर्दाखेरि जब आउँदै गर्छ अनि त्यो उहाँ जस्तो लाग्नु पऱ्यो मलाई, पहिले चाहिँ मलाई लाग्नु पऱ्यो होइन, मैले दिन सक्ने काम होइन।
हजुर।
अनि त्यो हुँदाखेरि चाहिँ त्यो अलिकति पोजिटिभ भाइब्स चाहिँ आउँछ।
आउँछ।
हजुर।
अब सर अलिकति अनौठो प्रश्न पनि गर्छु सर, धेरै चर्चामा आयो सर यो तपाईँले बनाउनु भएको मूर्ति।
उहाँको ए
अब फाइदा भन्ने कुरा आफ्नो ठाउँमा छ, चर्चा भन्ने आफ्नो ठाउँमा छ। यो मूर्ति पूर्ण रूपमा यत्तिका सुन्दर बनिएपछि बेफाइदा चाहिँ के के भयो सर? ल भनिदिनुहोस् त अलिकति सर,
बेफाइदा त छैन नै होला अब भन्नु ठ्याक्कै भन्नु त।
तपाईँलाई लाग्ने निजी कुरा हुन्छ नि, मलाई चाहिँ यो अलिकति धेरै चर्चामा आउनु नपर्ने मान्छे धेरै चर्चामा आए नभएको भए हुन्थ्यो कि भन्ने लाइक त्यस्तै केही।
त्यस्तो साह्रो त छैन। अब जुन अब भाइरल भयो भन्नुहुन्छ नि त, त्यो भाइरल भन्ने शब्द चाहिँ फेरि धेरै किसिमको हुन्छ नि त, अनि त्योहरूले गर्दा चाहिँ त्यो अलिकति सेम हुने टाइपको लाग्दो रहेछ कि तपाईँको।
हजुर हजुर। यो चाहिँ तपाईँको राम्रो कामले यो भाइरल भन्दाखेरि पनि पपुलर भनौँ, लोकप्रिय भनौँ होइन, त्यो भाइरललाई अलिकति गलत मिनिङ लगाइयो।
अँ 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 हजुर। हो, त्यो पनि भएकोले होला। अब भाइरल भन्ने किसिम चाहिँ त्यो अब त्यो छोटो समय जस्तो लाग्छ। अब हाम्रो देशमा निरन्तर लाग्ने काम हो होइन, गरिरहने त्यस्तो हो होइन।
हजुर।
आफ्नो काम जे छ त्यो निरन्तर गरेर अपग्रेड हुँदै अब यसो यो सिकिरहने चिज हो कला भनेको चाहिँ तपाईँको। हामी चाहिँ अब त्यसरी जानु कोसिस गरिन्छ जस्तो
अब सर तपाईँले यसरी चिन्ने मान्छेले धेरैले चिनिसकेपछि तपाईँको जीवनमा अलिकति हुन्छ नि भाइ केही कुरामा डिस्टर्ब भयो कि, धेरैजना मिडियाकर्मीहरू पत्रकारज्यूहरू आउनुहुन्छ, म इलामको मान्छे तपाईँलाई भेट्न आएँ होइन, कहिलेकाहीँ बा समय अलिकति यता धेरै दिनुपर्ने पर्ने हुन्छ नि, केही कुराहरू छुट्यो कि बा यसले?
हजुर हजुर। अनि त्यस्तो त मान्नु भएन होला मैले, किनभने त्यो ठिकै हो, राम्रैको लागि हो।
हजुर हजुर
अब तपाईँहरूले पनि अब त्यति एउटा केही देखेर आउनुभयो, त्यही हो मेरो लागि एकदम खुसीको कुरो हो होइन, प्लस पोइन्ट पनि हो।
हजुर हजुर
अब तर मैले चाहेरै चाहिँ अब आफै चाहिँ गर्नु मिलेन, र तपाईँहरू आइदिनु भयो, अब दुई शब्द राख्नु दिनुभयो होइन। अब मेरो यो जुन कामको प्रशंसा गरिदिनु, त्यो मेरो लागि त्यो ठुलै कुरा हुन्छ सर, त्यस्तो मान्नु हुँदैन।
हजुर। यदि सर तपाईँ यति धेरै अब्बल मूर्तिकार नहुनुभएको भए यो त तपाईँले पूर्ण रूपमा अध्ययन पनि गर्नुभएको छ होइन, यो सम्बन्धी आर्ट सम्बन्धी
हजुर, अध्ययन, हजुर, अध्ययन नै अझै पनि गरि नै रहेको छु। हजुर हजुर।
गरिराख्नु भएको छ भनेपछि तपाईँको यो मनभित्रको रुचिको विषय पर्यो।
हो, त्यो एउटा प्यासन पनि भयो, अनि यसैमा आफ्नो काम पनि यसैलाई ठानेर गरिरहेको छु व्यावसायिक रूपमा।
हजुर हजुर।
यसबाटै अब जीविकोपार्जन पनि गरिरहेको छु भनौँ न यो।
तपाईँले थुप्रैजनाको आकृति बनाउनु भएछ र वरिपरि हेर्छु थुप्रैजना हुनुहुन्छ होइन, दुरुस्त बनाउनु भएको छ। तपाईँ आफूलाई चाहिँ बनाउने मान्छे सायदै छैन होला, तपाईँ आफूलाई चाहिँ कसरी हेर्नुहुन्छ? आफूले आफूलाई ऐनामा हेर्दा अनुहार देखिन्छ, तर आफूले आफूलाई मनभित्र तपाईँले प्रश्न सोद्धाखेरि म को हुँ जस्तो लाग्छ सर तपाईँलाई?
हजुर। त्यसरी त्यति धेरै सोचेर सिरियसली चाहिँ मैले हेरेको छैन होइन।
गहिरेर आफूले आफूलाई प्रश्न गर्नुभएको छैन?
त्यो चाहिँ त्यसरी त छैन सर। त्यो त अब त्यो त कि त धेरै नै अब माथि नै पुगेको मान्छेहरूले गर्छ होला, धेरै बौद्धिक अथवा त्यो विद्वान टाइपले। तर त्यसरी चाहिँ सोच्दैन, त्यो नर्मलै। अब म चाहिँ अब एउटा जिम्मेवारी भइसकेको मान्छे होइन। अब त्यो भएकोले गर्दा अब यसलाई चाहिँ आफ्नो प्लस यो आफ्नो पेसा प्यासन पनि भयो, यो रुचिको विषय भयो। कसरी अझै आफूलाई चाहिँ सुधार्दै लाने, मेरो के कमजोरी छ त्यसमा चाहिँ सुधार्दै लाने, अझै योभन्दा म माथि। अब कला भनेको त्यही हो, सिकेर नसकिने होइन, होइन, सकिँदैन कहिले तपाईँको। त्यही भएर जुनै मूर्ति बन्छ त्यसको चाहिँ च्यालेन्जको रूपमा लिएर कसैको कति सजिलै क्यारेक्टर निस्किन्छ होइन, कसैको धेरै गाह्रो हुन्छ होइन, त्यो हेर्दा सजिलो देखिन्छ त्यो गाह्रो हुन्छ। त्यो हाम्रो चाहिँ त्यतातिर ध्यान हुन्छ। एक त त्यो मजा पनि हुन्छ तपाईँको कसैको त्यो अब मुहार बनाउनु होइन, पोर्ट्रेट गर्नु, त्यो एउटा चाहिँ मजा।
हजुर।
त्यसपछि अब पछि फेरि त्यो चाहिँ त्यो बेला त्यति लेभल हुन्छ भने त्यही काम चाहिँ पछि 1-2 वर्षपछि हेर्दाखेरि आफूले आफ्नो प्लस पोइन्ट देखिँदै जान्छ र त्यो मूर्तिमा केही कमजोरीहरू देखिएको हुन्छ क्या। त्यसले गर्दा चाहिँ आफूलाई सुधार्दै लाने उयो चाहिँ हुन्छ।
एहे।
ल म अब त्यसरी सोच्दाखेरि चाहिँ म एउटा राम्रो आर्टिस्ट चाहिँ बन्छु भन्ने चाहिँ त्यो लागिरहेको हुन्छ, र बनिसकेको पनि छैन, लगभग त्यही हो। यसलाई चाहिँ आफ्नो अब व्यावसायिक रूपमा गएको हुनाले अब कहिलेकाहीँ छिटो छाटो गर्दाखेरि मूर्ति नराम्रो पनि हुन्छ तपाईँको होइन।
हजुर।
ठ्याक्कै अब जो छ उहाँको त बनाउनु परिहाल्यो, त्यो भित्र पनि कलाभित्र पनि अब त्यसको हरेक कुरा हुन्छ। जस्तै अघि सोध्नु भएको जस्तै अब त्यो स्टडी हुन्छ, जस्तै त्यो कपडा यसमा चाहिँ त्यो भावनात्मक पनि हुन्छ, अब साहित्यिक पनि हुन्छ, त्यो कपडा कसरी घुमेको छ होइन रियलिस्टिकमा, अनि उहाँको त्यो एक्सप्रेसन कुनै अब क्रिएसन गर्दा क्रिएटिभ जस्तै कसैको छ भने त हुबहु उतार्नु परि नै हाल्यो होइन।
अह।
तपाईँको फाल्टै हाम्रो चाहिँ अब क्रिएटिभ काम गर्नुपर्ने हुन्छ क्या तपाईँको स्कल्पचरमा पनि त्यो साहित्यको वर्णन जस्तै कुनै अमूर्त चिजहरू देखाउनु पर्ने हुन्छ, मूर्त अमूर्त हो त्यस्तो हुन्छ।
हजुर।
त्यतातिर चाहिँ अब व्यावसायिक हिसाबले अलिक त्यतातिर चाहिँ लागेको छैन होइन, त्यो टाइम पनि भइरहेको छैन व्यावसायिक काम गरेकोले।
हजुर।
तर आर्टिस्टको लागि एउटा मूर्तिकार हुनुको लागि चाहिँ त्यो क्रिएटिभ काम चाहिँ हुनुपर्छ एउटा मूर्तिकार बन्नको लागि चाहिँ।
बन्नका लागि चाहिँ।
हो
यो सर जुन बनाइसक्नु भएको छ, मेयर हर्क साम्पाङज्यू तपाईँलाई भेट्न आउनुभयो र उहाँले विशेष गरेर तपाईँलाई केही कुरा राख्नुभयो होला पक्कै होइन, तपाईँसँग के भलाकुसारी भयो होला, उहाँले के भन्नुभएको थियो सर तपाईँलाई त्यति बेला?
हजुर। त्यो त स्वाट्टै आउनुभएको थियो, त्यति धेरै भलाकुसारी भएन किन उहाँसँग धेरैजना मान्छे आउनुभएको थियो।
हजुर। हजुर।
अब राम्रो बनाउनु हुँदो रहेछ भन्नुभयो, त्यही मलाई खुसी लाग्यो।
ए
तपाईँ राम्रो बनाउनु हुँदो रहेछ, अब तपाईँसँग पछि पनि सहकार्य गर्न सकिन्छ भनेर चाहिँ जानुभएको हो।
अँ। एउटा जस्तै फिल्मको हिरो हिरोइन हुन्छ नि, जो फिल्म खेल्दाखेरि उहाँहरूले धेरै भूमिका निभाउनु पर्ने हुन्छ।
हजुर हजुर
कहिले उहाँहरू आफै मर्नुपर्ने हुन्छ, कहिले आमा बुवा भएर बुढाबुढी हुनुपर्ने हुन्छ, कहिलेकाहीँ आमा बुवा गुमाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर
विभिन्न क्यारेक्टरहरूमा खेल्दा खेल्दै उहाँहरूले आफ्नो जीवनमा आउने महत्त्वपूर्ण घटनाहरूमा चाहिँ त्यही क्यारेक्टर हो कि जस्तो रियलिस्टिकमा आउँदाखेरि चाहिँ कतिपय महत्त्वपूर्ण कुराहरू भुल्नुपर्ने हुन्छ। समाजले हेर्दाखेरि नाटकै नाटक गरेर आएको कलाकारलाई जीवनमा कहिलेकाहीँ राम्रो काम गर्दाखेरि यो पनि नाटकै हो कि जस्तो महसुस हुन्छ नि सर।
हजुर।
तपाईँलाई चाहिँ सर यो तपाईँलाई भन्दा विशेष गरेर यी मूर्तिकारहरूलाई चाहिँ अरूको मूर्ति बनाइरहँदा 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 कस्तो महसुस हुन्छ सर? जस्तै अब मेयर साहब बनाउनु भएको छ, यहाँनिर थुप्रैजना व्यक्तित्वहरू बनाउनु भएको छ नि, जस्तै तपाईँको अगाडि पनि उहाँ पनि बनाउनु भएको छ होइन, यसरी बनाइरहँदा बनाइरहँदा चाहिँ कस्तो लाग्छ सर?
त्यस्तो धेरै म चाहिँ त्यति धेरै गहिरेर सोच्दिनँ।
हजुर।
तपाईँको जसको बनाएको हो उसको चाहिँ काम उहाँलाई चाहिँ जसले बनाउनु दिनुभएको उहाँ चाहिँ सन्तुष्टि हुनुपर्छ, त्यो नै हाम्रो सक्सेस हो लाग्छ होइन।
हजुर।
एक त जसको बनाउनु उहाँको फ्यामिलीले बनाउनु दिएको हुन्छ, उहाँलाई चाहिँ उहाँ जसको दिएको उहाँलाई चाहिँ कम्तीमा अब 100% नभए पनि हाम्रो हिसाबमा चाहिँ हामी 100% त दिन सक्दैनौँ भन्ने हो होइन।
अँ अँ। हजुर।
तर उहाँहरूलाई चाहिँ ठ्याक्कै लाग्यो भने उहाँलाई भयो भन्नुहुन्छ र यो खुसी हुनुहुन्छ, त्यो नै हाम्रो सन्तुष्टि हुन्छ होइन।
तपाईँले बनाउनु भएको थुप्रै मूर्ति, हजुर, थुप्रै मूर्तिहरू छ नि सर, ठाउँ ठाउँमा बनाउनु भएको छ होला।
अनि हामीलाई चाहिँ हजुर छ हजुर
प्रायः गरेर मूर्तिहरू खुल्ला राखिन्छ, कतिपय मात्रै भित्र।
हजुर
खुल्ला रूपमा मूर्ति बाहिर राखिराख्दाखेरि तपाईँ कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि तपाईँले बनाएको मूर्ति खुल्ला हुन्छ नि, एउटा चौरमा, एउटा कुनै ठाउँमा चोक चोकमा हुन्छ नि, त्यति बेला कहिलेकाहीँ ठुलो पानी परिराखेको हुन्छ, मूर्ति भिजिराखेको हुन्छ, घाम लागिराखेको हुन्छ, चर्को भइराखेको हुन्छ, यसो हेर्नुहुन्छ कस्तो फिलिङ्स हुँदो रहेछ सर?
हजुर चोक चोकमा हजुर हजुर।
मनमा के आउँदो रहेछ? छाता उडाइदिँदा पाए जस्तो लाग्दैन?
त्यो चाहिँ यस्तो हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ भने घाम पानीले केही नहुने मूर्ति नै राखिन्छ नि त बाहिर, त्यस्तो सोच चाहिँ आउँदैन सर।
हजुर हजुर। अँ।
अब जस मैले बनाएको मूर्ति यहाँ रहेछ, यहाँ राखिएछ भन्दा जस खुसी लाग्छ। त्यो चाहिँ अलिकति जस्तो बनायो भने आफ्नो क्रिएसन अब त्यो अलिकति गर्व चाहिँ लाग्छ नै राम्रै।
लाग्छ सर। अब लगभग धेरै बोलिसकेको छ सर, अलिकति तपाईँलाई केही मनको कुरा र अलिकति भावनासँग जोडिएका कुराहरू पनि गरेका छौँ।
हजुर।
अब मेयर साम्पाङज्यूको मूर्ति बनाए पश्चात तपाईँ चर्चामा आइसक्नु भएको छ, चर्चाको शिखरमा हुनुहुन्छ सर होइन? तपाईँले बुझ्नुभएको मेयर हर्क साम्पाङज्यू कस्तो खालको जनप्रतिनिधि हुनुहुन्छ यो देशमा? अहिले त एकदमै राजनीतिक वितृष्णा छ होइन, नेताहरू भनेपछि लगभग लगभग धेरै आम नागरिकले मन पराउँदैन नि, तपाईँले उहाँलाई कसरी बुझ्नु भएको छ सर?
हो हो। मैले पनि सुरुवातीदेखि नै उहाँलाई हेरिरहेको, जज गरिरहेको होइन। तपाईँको पहिले पहिले सामाजिक सञ्जालमा उहाँ आफै अभियन्ता हुँदाखेरि अब डाइरेक्ट कराउने यताउति गरेर जस आवाज उठाइरहनु भएको होइन, त्यो देखिरहेको।
हजुर। हजुर।
अनि अब यही चोक चोकमा पहिले जित्नुभन्दा अगाडि नै माइकिङ गर्नु होइन, जुन आफ्नो त्यो चुनावको बेलामा बोल्नु आइरहँदा देखेको। अनि एउटा मान्छे चाहिँ खतरै नै लाग्थ्यो तपाईँको होइन, कतिले राम्रो भन्थ्यो। अब राजनीतिक पार्टी जतिलाई त अब उहाँलाई ठिक नलाग्ने मान्छे होइन, अब त्यो भएकोले गर्दा।
हजुर।
र अहिले पनि अब जितेर पनि सुरुदेखि नै होइन यति धेरै एक दिन नबसी काम गर्नुभएको होला सायद, त्यस्तो मान्छे, अचम्मको मान्छे है। अनि अब जस्तै अब युट्युबहरूमा त जे पनि बोलिदिनुहुन्छ, जसो पनि अब हाँसी ठट्यौली गर्नुहुन्छ, तर अब एकदम बौद्धिकै लाग्छ मलाई चाहिँ है। अब मेरो पर्सनल चाहिँ म बौद्धिक मान्छे, उहाँसँग हरेक कुरा फेरि नआएको कुरा पनि केही छैन जस्तो क्या। उहाँसँग ट्यालेन्ट चाहिँ निकै ट्यालेन्टको मान्छे लाग्छ।
हजुर।
अनि त्यही त अब
यो देशको लागि उहाँहरू जस्तो जनप्रतिनिधि कति आवश्यक होला सर?
त्यो चाहिँ धरान जस्तै ठाउँ ठाउँमै आवश्यक चाहिँ हो सर, ठाउँ ठाउँमै जस्तै होइन एउटा एउटा आफ्नो क्षेत्र छ नि, त्यो उहाँ जस्तै मान्छे भयो भने चाहिँ देश अब माथि हेर्दा चाहिँ उहाँ जस्तो मान्छे आयो भने चाहिँ केही परिवर्तन होला भन्ने लगभग त्यस्तो लाग्छ मलाई पनि। म त्यति धेरै अब राजनीति त हामी कलाकारहरूले जान्दैनौँ होइन, बुझ्दैनौँ, अब बुझ्ने प्रयास चाहिँ गर्छौँ, तर अब हामी कुनै कला कुनै हामी पार्टीगत पनि हुँदैन, हामी कलाकार झन् स्वतन्त्र हुन्छौँ होइन।
हजुर हजुर हजुर।
त्यो हिसाबले चाहिँ हामी स्वतन्त्र भएको हिसाबले चाहिँ मलाई चाहिँ राम्रो लाग्ने मान्छे हो। अब केही
यो सरले साह्रै बडो गम्भीर शब्द निकाल्नुभयो, कलाकार स्वतन्त्र हुन्छौँ,
हो, स्वतन्त्रै हो।
हुनु पनि पर्छ होइन सर?
अब हो नि। यो चाहिँ
कलाकार स्वतन्त्र नहुँदा चाहिँ के हुन्छ सर?
त्यो त म पनि त्यति धेरै जान्दिनँ सर, तर कलाकार स्वतन्त्र नै हुनुपर्छ जस्तो लाग्छ। कुनै पार्टीगत जस्तै मिडियाकर्मीहरू तपाईँहरू स्वतन्त्र हुनु हो, त्यस्तै कलाकार पनि एउटा सबैको गहना अब हुन्छ नि।
हामी कसैको पक्ष र विपक्षमा लिँदैनौँ।
अब कलाकार भनेको चाहिँ अब सबैको अब सबैले मान्ने नै हुनु पर्यो भनौँ न, संस्था हजुर।
हो, स्रष्टा नै हो।
त्यो भएको हिसाबले त्यसले गर्दा सजिलो धेरै उयो पनि हुन्छ होला लाग्छ हामी।
भनेपछि तपाईँले अहिलेसम्म जीवनमा यतिको उमेर आइसक्नुभयो होइन, र पनि युवा त युवै हुनुहुन्छ, कुनै पनि पार्टीको आधिकारिक सदस्य चाहिँ लिनु भएन?
हजुर। छैन छैन, अहिलेसम्म छैन। त्यो हामीले चाहिँ नबुझ्ने होइन, हामी बुझिरहेको छौँ गर्छौँ, तर हामी स्वतन्त्र नै ठिक हो भन्ने लाग्छ।
ए
नत्र त्यो एउटा पार्टीमा त्यो त्यही ट्याग लाग्छ कि सर होइन। त्यो चाहिँ हामीमा हाम्रो कलालाई चाहिँ माथि पुऱ्याउनु चाहिँ अब हामीलाई केही हामी गयौँ अगाडि बढ्यौँ अथवा हाम्रो कलाले गऱ्यौँ भने अब फल्नाबाट सपोर्ट भएको भन्ने हुन्छ। हामी चाहिँ आफ्नै कामले नै आफूलाई आफ्नो काम गरौँ चिनाउँ भन्ने हो।
ए
र यहाँ चाहिँ विकृति चाहिँ प्रायः त्यस्तै छ। अब अरू कलाकारहरू कति कलाकारहरू पार्टीगत पनि हुन्छ नि होइन, त्यस्तो हुन्छ।
हजुर हजुर।
उहाँहरूले त्यही अनुसारले पार्टीगत रूपमै काम पनि पाइरहेको हुन्छ होइन।
भनेपछि त मूर्तिकलाभित्र पनि राजनीति पो रहेछ त है?
त्यो त हो नि सर। म त के धरानको उसमा चाहिँ मैले जानेको के बुझ्छु भने अब हामी चाहिँ यहाँ धरानमा चाहिँ कस्तो छ भने यहाँ नन कलाकार भनौँ न, कला जुन एउटा मूर्तिकार नभइकन पनि व्यवसायिक रूपमा चाहिँ मूर्तिकला चलाइरहेको हुन्छ क्या।
हजुर।
त्यसले गर्दा चाहिँ कस्तो हुन्छ भने एउटा मूर्तिकारको काम खोसियो होइन।
ए
अब यो जस्तै अब मूर्तिकारको काम खोसिन्छ एक त होइन। अनि अर्को के हुन्छ भने बजारमा राम्रो मूर्ति कला जाँदैन क्या। यस्तो छ भने धरानमा चाहिँ अब यस्तो चाहिँ हाम्रो स्थानीय सरकारमा चाहिँ जस्तै हाम्रो मेयर साहबलाई चाहिँ यस्तो कुरा थाहा होस् क्या, उहाँ जस्तै भ्रष्टाचार हुनु दिन्न भन्नुहुन्छ नि धरानमा। जस्तै चाहिँ अब यहाँ चाहिँ ठेकेदार भयो क्या मूर्तिकलामा पनि। जस्तै एउटा कलाकारले नै बनायो भने मात्रै त्यो कलाको एउटा क्वालिटी निस्किन्छ क्या। तपाईँको जस्तै कस्तो भने यहाँ चाहिँ अब फाल्टै फाल्टै व्यवसायहरूले पनि अब यसको चाहिँ अब व्यावसायिक हिसाबले अब त्यसरी गरेको हुन्छ र उहाँहरूले मान्छे चिनेको हुन्छ, उहाँहरूले नै अब त्यो भएकोले गर्दाखेरि त्यसरी काम लिएको छ। र त्यसले गर्दा चाहिँ ठाउँ ठाउँमा अब यो नेगेटिभ भाइरल टाइपको मूर्ति जान्छ नि, त्यो कारणले अब एउटा अब उहाँहरूले चाहिँ सजिलै कलाकारलाई चाहिँ कस्तो भन्नु एउटा मजदुरको हिसाबमा किनेर लिएर गर्न सकिन्छ सोचले त्यसरी।
ए, तपाईँले भन्नु खोज्नुभएको जस्तै हाम्रो नेपालमा धेरैवटा अनौठो मूर्तिहरू छन् नि, कुनै बाघको मूर्ति कस्तो कस्तो, कुनै व्यक्तिकै मूर्ति कस्तो कस्तो बनिन्छ नि, त्यो चाहिँ अलिक धेरै चाहिँ अब्बल कलाकारलाई स्थानीय तह, प्रदेश र सङ्घले या भनौँ न कुनै पनि बजेट छुटेको हुन्छ, त्यो बजेटमा चाहिँ राजनीति घुसिएको छ त्यो कलाकार ल्याउनमा, त्यही भएर बिग्रेको हो होइन
सायद त्यस्तै लाग्छ सर। किन त्यो चाहिँ कमर्सल आर्टिस्ट सिकारु भनौँ न हो।
सिकारु।
यसको यो कला क्षेत्रमा चाहिँ हामीले अलिकति राम्रो कला दिउँ भन्दा चाहिँ हामीले यस्तो कुरामा चाहिँ बोल्नै पर्ने हुन्छ कि अब कोही सिक्दै हुनुहुन्छ भने उहाँ चाहिँ म सेल्फ हुनुहुन्छ भने उहाँले अलिक सिक्नु चाहिँ जरुरी पर्छ जस्तो लाग्छ।
ए,
किन एउटा कलालाई गर्नुको लागि होइन, क्वालिटी दिनको लागि
सरको जीवनमा यो यस्तो किसिमको घटना कहीँ आएछ?
त्यस्तो भनेर साध्यै छैन, धेरै नै हुन्छ नि। अब जस्तै अब एउटा सरकारी काम गर्नु पऱ्यो भने त्यहाँ चाहिँ पेस्नु पर्ने, कोटेसन पेस्नु पर्ने हुन्छ होइन। अनि त्यसमा चाहिँ मतलब त्यहाँ धेरै कला त्यो छुट्याउँदा त धेरै कसले अब धेरैजना यस्तो कला गर्नेहरूले चाहिँ व्यवसायहरूले चाहिँ त्यो त्यहाँनिर चाहिँ कोटेसन बुझाउनु पर्ने छ।
उनीहरूले कोटा छुटाएको हुन्छ? सूचना
जसको चाहिँ कम बजेटमा आउँछ उसैले काम पाउने। तर कम बजेटमा हुने बित्तिकै त्यो राम्रो कला जान्ने भन्ने त हुँदैन नि त, त्यो भएर चाहिँ कला बिग्रिने हो। अब एक त अब त्यस्तो हुन्छ, मतलब
सरले आवेदन यसरी फारमहरू भर्नुभयो कुनै समय त्यसरी सरकारी कुनै कामप्रति यस्तो मूर्तिकला सम्बन्धी
त्यो त तपाईँको अहिलेसम्म पनि अब पर्छ नि, तपाईँको एउटा कुनै सरकारी काममा नयाँ पऱ्यो भने, योजना आयो भने त्यो त पर्छ नि त।
योजना आयो भने
त्यसले गर्दा
काम गर भनेर कुनै दिन काम गर्नुभएको छ त्यस्तो सरकारी योजनाको?
सरकारी योजनाको धेरै काम गरेको छ नि तपाईँको।
ए
जस्तै अब एक त हामीले कम पैसामा पनि हाल्नुपर्ने हुन्छ, किनभने मूर्ति आफूले काम गरौँ, एक त कलाकै विकासको लागि पनि एउटा राम्रो कला जाओस्, म चाहिँ अलिकति राम्रो गर्नु खोज्छु र राम्रो दिन सकिन्छ कि भनेर त्यसरी हामी कममा गइन्छ।
हजुर।
अब जस्तै उहाँहरू चाहिँ अब कस्तो हुन्छ भने अब जुन नन मूर्तिकार हुन्छ नि, उहाँहरूले चाहिँ त्यो व्यवसाय खोलेको हुन्छ र मूर्तिकारहरू किनेर लिएर होइन, अब कम असल अब राम्रो भएको भए त उहाँले आफै सेल्फ गरेर गर्नुहुन्थ्यो होला।
ए
हो त्यस्तै अलिकति कमी कमजोरी देखिने खालको मूर्तिकार नै पाउनुहुन्छ, अथवा सिक्दै गरेको अथवा इन्डियाबाट होइन, त्यस्तै अब त्यसरी लिएर उहाँले काम लगाएर त्यो चाहिँ एक त राम्रो क्वालिटी पनि जाँदैन।
हजुर।
उहाँलाई जुन जसले लिनुभयो काम उहाँलाई त्यो मूर्तिको विषयमा केही थाहा हुँदैन, मूर्तिभित्र त अथाह उयो छ नि त होइन, स्टडी छ नि त, त्यो स्टडी थाहा नभएपछि त्यो अब भर्खर सिक्दै गरेको ल्याएपछि त उसले त आफूले जति आउने त्यति त बनाइदिएको हुन्छ क्या। त्यसले गर्दा चाहिँ त्यो मूर्ति राम्रो बन्दैन, राम्ररी राम्रो बजारमा जाँदैन र कलाको हाम्रो त्यो एउटा नराम्रो पक्ष पनि हो। र हामीले नै त्यो कला बुझाउने कोसिस चाहिँ गरिरहेको छौँ। अब कला बुझाउनु हामीले नसकेको होला।
भनेपछि त यो त अब सरसँग मेरो अलिकति संवाद किन लम्बियो भने मूर्तिकलाभित्र या भनौँ एउटा असल मूर्तिकार जो हुन्छ ऊ यो देशमा बाँच्नलाई समस्या पो रहेछ त होइन?
त्यो त हरेक क्षेत्रमै समस्या त होला र हाम्रोमा पनि सायद यही नै होला, मलाई त्यस्तै लाग्छ। किनभने धेरै मूर्तिकारहरू चाहिँ यसमा छैन भनेर विदेशी पनि परेको पनि छ, लगभग त्यस्तै हो छ त्यस्तो देखिन्छ।
तपाईँ हेर्नुहोस् न, यति राम्रो तपाईँको यो कला छ होइन, यो मात्रै होइन यहाँ त थुप्रै छ। आम दर्शक महानुभावहरूले तपाईँको पछाडिको दृश्यहरू देख्नुहुन्न, कतिपय मैले कैद गरेको छु। यत्तिकै अब्बल तपाईँ मूर्तिकार हुनुहुन्छ, अहिलेसम्म अलिक धेरै तपाईँको नामै नआएको,
त्यही त त्यो यो हाम्रो उयसमा चाहिँ नामै आउनु भन्ने चाहिँ छैन, मात्र मूर्ति चिन्नु पऱ्यो लाग्छ।
तर नाम आउँदाखेरि त व्यावसायिक रूपमा अलिक बाँच्न सकिन्छ,
हो यो चाहिँ हजुर नामले नै चल्ने पनि छ। यो त्यो भनिन्छ तर यो सही पक्ष गयो भने त एकदम राम्रो। अब धेरैजना नै अब यसमा अब त्यो देखिन्छ सर। कस्तो भने धेरै छ सर भनेर गाह्रो छ।
धेरै छ। यो मैले सरको भावबाट बुझ्दैछु। अब अन्तिम अन्तिममा लगभग आउँछ, तपाईँले थुप्रै समय दिनुभएको छ, म तपाईँसँग थोरै समयमा आएको, तर मलाई चाहिँ एकदमै गहिरो तरिकाले कुनै पनि कुरा बुझ्नु मन पर्ने, त्यही भएर केही प्रश्नहरू पनि बढे सर होइन।
तपाईँ आफैले अहिलेको यो जीवनमा यतिका समय मूर्ति बनाउँदै आउनुभयो होइन, कलालाई तपाईँले विभिन्न ठाउँमा आफूले सकेको दिनुभएको छ, तपाईँ सन्तुष्टि पनि त्यति पूर्ण रूपमा हुनुहुन्न भन्ने कुरा राख्नु भएको छ। आफूले आफूलाई स्वमूल्याङ्कन गर्दा तपाईँ आफैले आफैलाई म कस्तो मूर्तिकार हो जस्तो लाग्छ सर?
म चाहिँ मिडियम बिचको भन्छु होइन। म धेरै अब्बल तरिकाले पनि जान चाहिँ सकेको छैन, जो कोसिस गरिरहेको छु र केही चाहिँ तल भन्दा पनि केही चाहिँ बुझ्दै गएको छु है भन्ने त्यति चाहिँ आफूलाई मूल्याङ्कन लाग्छ। मैले राम्रो गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ छ। कसैले यसको मूर्ति चाहिँ छ्या यो चाहिँ त्यस्तो भन्ने चाहिँ नबनाऊँ लाग्छ होइन, त्यस्तो चाहिँ नबनाऊँ लाग्छ।
हजुर,
अनि त्यही हो, मेरो चाहिँ त्यही हो, म चाहिँ सिकिरहने नै हो। अहिले अलिक एउटा बिचको लेभलसम्म चाहिँ पुग्दैछु लाग्छ होइन।
पुग्दै हुनुहुन्छ। अब सरलाई, सर विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ?
हजुर, विवाहितै हो म। हजुर, एउटा जुन हजुर हो।
विवाहित हुनुहुन्छ। लभ म्यारिज हो तपाईँहरूको?
किन सर?
कुनै दिन तपाईँले आफ्ना मिसेसको भनौँ न, तपाईँ प्रेममा हुँदा उहाँलाई सम्झेर उहाँलाई हेरेर यस्तो बनाउनु भयो?
मैले धेरै त्यो त मूर्ति चाहिँ होइन, चित्र बनाउँदाखेरि मैले चित्र चाहिँ आफ्नो मिसेस धेरै नै बनाएँ मैले त्यो धेरै नै बनाएको थिएँ।
थुप्रो बनाउनु भएको छ
हजुर,
विवाह गर्नुभन्दा अगाडि।
अगाडि हो हजुर, पछाडि पनि बनाएको छु।
एउटा मूर्तिकारलाई सर अलिकति माफ गर्नु होला, एउटा मूर्तिकारलाई आफ्नो प्रेमिकाको दुरुस्तै मूर्ति अगाडि राखेर बस्दा कस्तो हुन्छ सर? तपाईँलाई कस्तो लाग्यो? महसुस कस्तो हुँदो रहेछ? किन दुरुस्त देखिन्छ,
त्यो त्यही त, त्यो अलिक त्यस्तो खालको चाहिँ महसुस गरेको कुरा चाहिँ त्यो अलिक त्यो सोचेकै हुँदैन हौ त्यो।
सधैँभरि भेटे जस्तो लाग्दैन?
भइराख्दा चाहिँ हुन्छ होला, त्यो पक्कै हुन्छ।
जस्तो तपाईँको पछाडि मेयर हर्क साम्पाङजी हुनुहुन्छ, अब उहाँ त हामीले त यहाँ हेरिराखे जस्तो उहाँ बोलिहाल्नुहुन्छ जस्तो देखिन्छ नि।
हजुर,
तपाईँले पनि तपाईँको प्रेमिकाको त्यसरी राख्नु हुँदाखेरि सधैँभरि बोलिराखे जस्तो केही महसुस भएको थियो?
त्यो त छ अझै पनि। अब जस्तै अहिले त्यही त मेरो कोठामा पनि हुन्छ उहाँको के अरे मैले बनाएको तस्बिर छ होइन।
ए हजुर,
जस त्यो उहाँसँगै छ भन्ने जस्तो चाहिँ हुन्छ। यसरी हेर्दाखेरि मैले मूर्ति नै चाहिँ बनाएको छैन, चित्र चाहिँ मैले बनाएको छु होइन। चित्रहरू चाहिँ आएको छु। मूर्ति हुँदा चाहिँ अलिक झुक्किने नै हुन्छ। जस्तै घरिघरि आफै काम गर्दै यता जाँदाखेरि मूर्ति न मूर्ति देख्दाखेरि त्यो आफै मान्छे छ कि भन्ने झुक्किँदो रहेछ क्या, त्यो चाहिँ हुन्छ।
ए
जस्तै यही मूर्ति त्यो मूर्ति यसरी ठडेको देख्दा चाहिँ घरिघरि चाहिँ त्यो बिर्सिँदा झुक्किन्छ क्या आफै पनि।
हजुर, मान्छे हो कि जस्तो।
त्यो हुन्छ।
यो तपाईँभित्रको बडो, तपाईँहरू जुन मूर्तिकार हुनुहुन्छ बडो अचम्मको लाग्छ मलाई चाहिँ, किनभने यो कामै अलिक त मलाई अनौठो पनि लाग्छ होइन, दुरुस्ती उतार्नु पर्ने त्यो भावनासँग जोडिएको विभिन्न कुराहरू आउँछन्। यहाँ एउटा कुरा बिग्रियो भने सकियो, फेरि रि गर्नु पर्ला, अझ ढुङ्गामा त झनै गाह्रो होइन।
हजुर। हजुर।
त्यसो हुँदाखेरि सर अन्तिममा आएँ, यो मूर्तिकलादेखि तपाईँले जीवन गुजारा गर्दै आउनु भएको छ, परिवारलाई पाल्दै आउनु भएको छ, आफ्नो दैनिकी चलाउँदै आउनु भएको छ, कति सन्तुष्ट हुनुहुन्छ सर?
त्यसमा चाहिँ अब आफ्नो काममा सन्तुष्ट त हुनैपर्छ लाग्छ सर।
हजुर
सन्तुष्टि भएन भने चाहिँ अलिक त्यो बाँच्न पनि गाह्रो हुन्छ। जे गर्दैछु त्यसमा सन्तुष्टि हुनुपर्छ जस्तो लाग्छ मलाई पनि।
हजुर।
म सन्तुष्ट नै छु सर। अब अगाडि बढ्ने क्रम हुन्छ सधैँ होइन, अगाडि चाहिँ अब कोसिस गरिन्छ। अहिलेसम्म चाहिँ सन्तुष्ट भएर नै जीवन अगाडि बढाइरहेको छु सर।
थुप्रै मूर्तिकारहरू जस्तो तपाईँ पनि कुनै दिन देशको अवस्थाले गर्दाखेरि या भनौँ न देशमा अलिकति बाँच्न साह्रो समस्या भएर कति मूर्तिकारहरू पलायन भएको छन् नि, तपाईँको सोच चाहिँ के छ सर? देशैमा बसेर के गरौँ या बाध्यताले पुर्याउनेछ बाहिर?
अब सकभर त देशैभित्र बसेर होइन, आफ्नै देशमा गएर खानु नै ठिक जस्तो लाग्छ।
हजुर।
अब दुर्भाग्यवश त्यस्तो भइहाल्यो भने त्यो चाहिँ थाहा छैन होइन, तर त्यस्तै होला, सोच्नु पनि पर्छ अब एउटा फ्यामिली पाल्नुको लागि गर्नुको लागि। र अहिले जे छ कोसिस गरिरहेको छु बाँच्नको लागि यसै क्षेत्रमा, त्यही हो सर।
ए अब सर योभन्दा अगाडि तपाईँले प्रेमिकाको आफ्नो चित्र कोरेर सम्झेर बस्नुभयो, जस्ताको त्यस्तै निकाल्नुभयो, योभन्दा पछाडि बाँकी जीवनमा सबैभन्दा तपाईँलाई यसरी मूर्ति बनाउनु पर्यो भने म फल्नाको मूर्ति चाहिँ बनाउनु पाए जीवन मेरो सार्थक हुन्थ्यो होला, मेरो जीवन पूर्ण हुन्थ्यो होला, मेरो मूर्तिकलाले अर्थ दिन्थ्यो होला भन्ने हुन्छ नि, कसको बनाउनु पाए जस्तो लाग्छ सर?
त्यस्तो त छैन सर, त्यस्तो त लागेको हुँदैन। लगभग सबैकै मूर्ति बनाउनु पाइयोस् नै लाग्छ छैन सर।
हजुर,
अब कुनै अब एउटा सेलिब्रेटीकै हुनुपर्छ भन्ने जरुरी छैन कि सर।
घरमा जस्तै परिवारको कुनै आमा बुवाहरू हुन्छ नि,
हो, मेरो बुवाको मलाई बनाउनु मन छ, आमाको बनाउनु मन छ।
बुवा आमा घरै हुनुहुन्छ?
अहिले बुवा चाहिँ हुनुहुन्न, बुवा चाहिँ भर्खरै बित्नु भएको।
ए
अब म उहाँको त्यही हो, त्यो चाहिँ सन्तुष्टि हुन्छ होला। जस्तै अब हामीले कसैको बनाइदिँदा उहाँहरू एकदम सन्तुष्ट हुन्छ भने त्यस्तै आफूले पनि यहाँ आफूलाई जन्म दिने आमा बुवाको बनाउनु पाउँदा त्यो एकदमै सन्तुष्टि मिल्छ होला त्यो।
हजुर, भनेपछि तपाईँको जीवनको एउटा अन्तिम सपना पनि पारिवारिक सदस्यमा बुवाको मूर्ति चाहिँ बनाउनु पाऊँ भन्ने नै छ।
हजुर। हजुर।
धन्यवाद सर, धेरै कुरा राखिदिनु भएको छ। कतिपय कुराहरू हामीले बडो नौलो कुरा पनि गऱ्यौँ, कतिपय कुरा तपाईँले पहिलोचोटि मिडियामा बोल्नु भएको छ मूर्ति र राजनीतिको विषयमा। सम्भवतः धेरैले बोलेकै छैन यो विषय होइन।
हजुर।
जाँदा जाँदै तपाईँलाई देख्नुहुने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धरान मूर्तिकला होइन तपाईँको यहाँदेखि एउटा सन्देश छोडिदिनुहोस् न सर, के भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्ण अब यो जुन हजुरको हेरिरहनु भएको छ यो जसले अब मलाई चिनिदिनु भयो होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि साथै अब कलालाई हामीले बुझाउन सकौँ होइन, हाम्रो कलाहरू कला चाहिँ अलिक यस्तो हुन सक्दो रहेछ भन्ने बुझिदिनु होला होइन। अनि विशेष हाम्रो अब स्थानीय सरकारलाई पनि के छ भने हाम्रो मेयर साहबलाई नि जस कलाकारले नै काम पाओस् होइन, एउटा कला गर्ने जुन उसको उसैले पाओस्, फाल्टु अब उहाँले चिनिदिनु पऱ्यो होइन। उहाँले अब उहाँको जो त्यसरी काम लिन आउँछ उहाँहरूले चाहिँ अब कलाकार हो कि होइन त्यसलाई त्यो कलाकार हो कि होइन, उहाँले के बनायो कति बनायो त्यो चाहिँ खोजे नीति गरेर एउटा त्यो कम बजेटमा एउटा त्यो उयस भन्दा पनि होइन, एउटा जो कोही होस् कलाकारले काम पाओस् भन्ने हो हाम्रो चाहिँ, मेरो त्यही हो सर भन्न चाहन्छु।
सच्चा कलाकारलाई चिन्नु पर्यो, त्यसो भन्नुहुन्छ। हस् सर, समय र संवादको निम्ति धन्यवाद छ सर, धेरै धेरै धन्यवाद। तपाईँसँग सम्भवतः म 15 देखि 20 मिनट बोल्छु भनेको थिएँ, तपाईँले 30 मिनटभन्दा ज्यादा समय दिनुभयो।
हजुर है, हजुर।
यो किनेर पाउँदैन। सरको समयको निम्ति विशेष धन्यवाद सर, नमस्कार।
हस्, हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद। हुन्छ, हस् हस्, thank you.
हजुर नमस्कार सर।